आज नाडाले आफ्नो यात्राको 49 वर्ष तय गरिरहँदा यो 17औं यस प्रकारको कार्यक्रमको आयोजना गरेको छ, सोको आयोजना गरेको छ। म यस कार्यक्रमको सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सफल हुने नै छ। यो त अहिले खालि हामी यहाँ शुभारम्भमा मात्रै छौँ, हामीले हेर्नु त उता पर्ने छ नै। विशेष आकर्षक कार्यक्रम रहेको छ। यहाँ स्वागत गर्ने, डान्स गर्ने, हात मिलाउने, नमस्कार गर्ने, अभिवादन गर्ने, हाम्रा फ्युचरका मानवका लागि धेरै ठुलो सेवा गर्ने रोबोटहरू पनि यहाँ छन्। उनीहरूले पनि आफ्नो क्रियाकलाप देखाइराखेका छन्। कालान्तरमा हामीलाई आज उनीहरूले देखाएको जुन रोबोटिक क्रियाकलाप छ त्यो धेरै प्रारम्भिक लाग्नेछ, किनभने हामी धेरै अगाडि बढ्नेवाला छौँ। यो धेरै एकदमै प्रारम्भ मात्रै हो भन्ने कुरा हामीलाई भोलि गएर फिल हुनेछ। सबै कुरा त्यस्तै हुन्छ। टेलिभिजन सो त्यस्तै हुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, अमेरिकी राष्ट्रपति रुजवेल्टले 1939मा पहिलोपल्ट लाइभ खेल प्रदर्शनीको उद्घाटन गरेका थिए टेलिभिजनबाट। त्यो लाइभ सोको उद्घाटन थियो। त्यसबेला ब्ल्याक एन्ड व्हाइटमा थियो, अलिअलि देखिन्थ्यो। तर रुजवेल्टले भनेका थिए, यसले नयाँ भविष्यतर्फको एउटा ढोका खोलेको छ, हामी नयाँ भविष्यतर्फको यात्रा गर्दैछौँ, त्यसका निम्ति यसले बाटो खोलेको छ भनेर भनेका थिए। हामी एउटा नयाँ भविष्यको निर्माण गर्दैछौँ भनेर भनेका थिए। ब्ल्याक एन्ड व्हाइटमा थियो, झिमझिम झिमझिम गर्थ्यो, बडो मुस्किलले हेर्न सकिएको थियो। तर त्यो पहिलो लाइभ सो थियो जसलाई यति महत्त्वका साथ अमेरिकी राष्ट्रपतिले शुभारम्भ गरेका थिए। आज प्रत्यक्ष हेर्नभन्दा लाइभ सो हेर्न सजिलो हो कि जस्तो लाग्ने भएको छ। खेलको मैदानमा खेलाडी राम्रो देखिँदैन, स्क्रिनमा राम्रो देखिन्छ। आज जुमले तानेर मान्छे नजिकै देखाइदिन्छ, मैदानमा चिन्न गाह्रो हुन्छ, स्क्रिनमा चिन्न सजिलो हुन्छ। त्यस्तो समय बेग्लै समयमा पुगेका छौँ, ब्ल्याक एन्ड व्हाइटमा पुगेका छौँ। र 1955बाट अलि सुरु गरेका थिए ब्ल्याक एन्ड व्हाइटबाट कलरमा आउन। हामीले बल्ल 1985मा आउँदाखेरि ब्ल्याक एन्ड व्हाइट टेलिभिजन प्रारम्भ गर्यौँ। 85मा ठुलो गौरवको विषय हामीलाई बनिराखेको थियो। र ब्ल्याक एन्ड व्हाइटबाट कलरमा जान, आधुनिक समयमा पुग्न हामीलाई अलिक समय लाग्यो। अब आज हामी बल्ल यथार्थमा भन्ने हो भने मोडर्न एरामा चाहिँ प्रवेश गरेका छौँ। अब हाम्रा युवाहरूले स्पेस साइन्समा पनि, अटोमोबाइल्समा पनि, स्कुल पढ्ने विद्यार्थी भाइ बहिनीहरूले मोटरबाइक बनाएर आफै दौडाउँछन्, आफैले मोटरबाइक बनाएर दौडाउँछन्। खुसीको कुरा हो नि। हाई स्कुलका विद्यार्थीहरूले गर्छन्, 11-12का विद्यार्थीहरूले राकेट बनाउँछन्, 9-10का विद्यार्थीहरूले राकेट बनाउँछन् र सेटेलाइट अध्ययन गर्छन्, पढ्छन्, निर्माण गर्छन् हाम्रा विद्यार्थीहरूले। आज हामी कमसेकम त्यस ठाउँमा पुगेका छौँ। आज हाम्रा बालबालिका, हाम्रा विद्यार्थीहरू चन्द्रमामा जाने, मङ्गलमा छुने उद्देश्य राख्छन्। देउती माता भनेर प्रणाम गर्ने चन्द्रमालाई त्यो समय सिद्धियो। म सानो हुँदासम्म त्यो छँदै थियो, चन्द्रमालाई देउती माता भनेर प्रणाम गर्ने छँदै थियो। अब चन्द्रमा त एउटा ढुङ्गा माटोको पिण्ड रहेछ, पृथ्वीको उपग्रह रहेछ। त्यहाँ मान्छे भन्दा अगाडि कुकुर पुगेको थियो, मान्छे त्यसपछि चन्द्रमा पुग्यो। चन्द्रमामा अक्सिजन छैन तर मान्छे ओर्लियो, फेरि विमानमा चढ्यो, फेरि फर्केर पृथ्वीमा सकुशल आयो। अन्तरिक्षमा अल्पत्र परेका मान्छे कैयौँ महिनापछि फेरि सकुशल पृथ्वीमा ल्यान्ड गराइए। अनौठा अनौठा कुराहरू भइरहेका छन्। यसरी उहिले उहिले यो भगवानको लीला भन्ने कुराहरू केही समय अगाडि सूर्यमा एउटा विशाल तुफान आयो। त्यसको विकिरणहरू किरणहरू निलो रङ विभिन्न देशहरूले, स्पेनले खास गरेर पश्चिम युरोपका पश्चिम भागका देशहरूले त्यसको प्रभाव देखे। निलो रङ धरतीसम्म आएको उनीहरूले पाए। पहिले पहिले भएको भए के हो के हो, निलो रङ कसरी कहाँबाट आयो, के लीला हो प्रभुको भन्ने पर्थ्यो। अहिले वैज्ञानिकहरूले तोकेर भने सूर्यमा आँधी चल्यो, त्यस आँधीको प्रभाव यहाँ निलो हावा देखियो। धेरै लामो समय भएको छैन। पेट्रोलियम उत्खनन र व्यापार गर्ने र त्यस पैसाले अटोमोबाइल्सको यात्रालाई अगाडि बढाउने नोबेलले आफ्नो कमाइबाट नोबेल पुरस्कारको स्थापना गरेका थिए। यो धेरै लामो समय भएको छैन। प्लेन बनाउने सुरुवात अहिलेभन्दा 122 वर्ष अगाडि राइट ब्रदर्सले प्लेन बनाउने कुराको सुरुवात गर्दै थिए। आज हामी उड्ने कार हेर्दैछौँ, उडाउने ठाउँ छैन, यहाँ छत यस्तो छ, कहाँ उडाउनु? हाम्रो स्पेस पनि त्यस्तो उडाउने खालको यहाँ बनाएको छैन हामीले, र इजाजत पनि हामीलाई प्राप्त छैन। त्यसकारण हामी उडाउँदैनौँ होला आज, होइन, उडाउँदैनौँ, आज डेमोन्स्ट्रेट मात्रै गर्छौँ।
तपाईँको सूचनाको साथी दैनिकी.com।